साँच्चै सुन्दर बनाउने काम भइराखेको रहेछ है।
जानु त गेट तपाईँ पनि जानु न। सानो कार्यक्रमको हिसाबले। के छ सर? कहाँ गर्छौँ हामी?
चिया बेच्ने अभियान।
हस्, thank you. के छ यहाँहरू? सुन्नु हजुर, बसेरै सुनाउँदा पनि हुन्छ, पेपर छैन भने बसेरै सुनाउँदा हुन्छ हजुर।
एकदम यो पेपर हस्तान्तरण
पेपर अरूले दिनु नि त, किन उहाँलाई दुःख? अरूले दिनु नि हो। ए, अरूले दिनु के यसो?
बा म आफै आउँछु भनेर उहाँदेखि आउनु भएको यो हाम्रो लेखनाथ साहित्य संस्था हो हजुर। अब एक वर्षपछि फेरि एउटा कार्यक्रम अमेरिकाबाट त्यसको सहयोग यो नगरपालिकाले नै गर्ने गरेको छ, पोहोर पनि भएको। अहिले चाहिँ हामीले 50,000को उ गरेका छौँ त्यहाँ।
अब उता त्यस्तै हो। के अरे के छ? ए हुन्छ हजुर, हस्।
है बिदा भयो। लु बा बिदा हुनु।
ल नमस्ते।
मेयर साहब कहाँ म नगई छोड्दिनँ भनेर ल्याएको।
हो।
सम्पूर्ण दर्शकवृन्द, यति बेला म यो ठ्याक्कै स्वास्तिका चोकमा आइपुगेको छु है साथीहरू। स्वास्तिका चोकमा यो एउटा निकै अव्यवस्थित ढङ्गबाट चाहिँ चोकको तल्लोपट्टिको भागको यो अस्तव्यस्त थियो। यो अस्तव्यस्तलाई चाहिँ यति बेला साँच्चै सुन्दर बनाउने काम भइराखेको रहेछ है। ओहो दाजु, अनि तपाईँ यता पनि आइपुग्नु भयो?
हजुर आइपुग्यो त हौ सर।
ए है, यो समयले परिस्थितिले
हजुर अलिकति
माग गरेपछि होइन
हजुर
कि कसो दाजु?
हो त भाइजी, अब यहाँनिर अलिकति काम रहेछ कि, अनि हाम्रो राम सरले चाहिँ जानुपर्छ दाइ त्यहाँतिर भन्नुभयो गरिँदैछ
ओहो, ए यो कहिलेदेखि? आजैदेखि हो?
आजबाटै। हजुर हजुर
आज बिहानैदेखि? ओहो, भनेपछि तपाईँलाई धरानको कामले नछोड्ने भयो है?
हजुर, अब बसाइ धरान नै छ त, त्यसले गर्दाखेरि।
आजसम्म सम्भवतः मलाई लाग्छ माथि श्रम संस्कृति पार्कतिरै व्यस्त हुनुभयो।
हजुर हजुर,
के छ अहिले पनि माथितिर काम छन् कि?
काम मासतिर अलिक अहिले छनु चाहिँ छ, अब गर्ने गरिरहेछन्। अब हाम्रो यता राम सरपट्टिको चाहिँ अलिकति त्यहाँ कम्ती कम्ती छ, थोरै छ अलिकति, अब अरू पनि छ छनु त, तर अब अहिले सुरु भएको छैन।
ए ए हजुर, ए भनेपछि यो खास चाहिँ के गर्नुपर्ने रहेछ यहाँ चाहिँ?
यो अब यहाँनिर यो यतापट्टि यो ब्लक बस्यो, यतापट्टिबाट भी सेप यसरी स्लोप ढलाइ गर्नुपर्ने, अनि यो चाहिँ पानीको लागि उचाल्नु चाहिँ।
ए स्लो भिसे बनाउ यो परेको छ नि, यही स्टाइल हो।
हजुर हजुर हजुर, उचालेर हुन्छ।
ए ए ए यो त पछि पानी पनि बग्ने गरी रहेछ होइन त?
हजुर हजुर, यो पानीको लागि पनि हो, ड्रेनको काम पनि गरेर भिसेप गरेको छ।
भिसेप।
उतापट्टि फेरि बगैँचा के के हो कि अब के के हो।
यता चाहिँ बगैँचा भन्ने खालको कुरा छ, गार्डन। ल हो, साँच्चै सुन्दर बन्दै रहेछ दर्शकबिन। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। अस्ति दिदीबहिनीहरूले काम गरिराख्नु भएको छ, के गर्नुभयो होला यहाँ धुलो धुलोमा भनेर भन्दै थियौँ हामी। ल है साथीहरू, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो स्वास्तिका चोकको यो मेन चोक पनि हो यो आफैमा पनि। अहिले यो चोकमा चाहिँ सुन्दरीकरण गर्ने काम धमाधम भइराखेको छ। यहाँ हाम्रा दाजु जो चाहिँ मौनता, झाँक्री the, SDB rose garden अनि एसएनएस चौतारीतिर पनि थुप्रै संरचनामा चाहिँ उहाँको सिप कलालाई हामी देख्न सक्छौँ। टेकबहादुर राई, धरान 13 फुस्रे निवासी हुनुहुन्छ उहाँ चाहिँ। विशेष गरेर मलाई लाग्छ यो एक वर्ष दुई वर्ष चाहिँ उहाँको श्रम संस्कृति पार्कमा निकै व्यस्त रह्यो होला होइन? समय निकै समय यो एक दुई वर्ष चाहिँ निकै व्यस्त रहनुभयो होला त्यहाँ।
हजुर हजुर हाम्रो हजुर श्रम संस्कृति पार्क भित्रै नै एरियामै अब त्यही हो, अघि सरले भनिसक्नुभयो होइन, रोज गार्डन, एसएनएस चौतारी अनि झाँक्री दह, माथि मौनता पार्क अनि यता मितेरी पुल, त्यतातिर चाहिँ काम गरियो।
हजुर। हो, मितेरी पुल पनि हो। हजुर
अनि जे होस् त्यति अब त्यहाँ काम गर्दाखेरि 1-2 वर्ष लगभग बित्यो।
हजुर हजुर।
हजुर
ओहो ओहो, भनेपछि मैले ठ्याक्कै त्यति संरचना बनाएँ भन्दै गर्दाखेरि गजब लागेको चाहिँ कुन लाग्छ तपाईँलाई?
जे होस् अब सबै उस्तै उस्तै बनाइएको छ होइन, त्यसले गर्दाखेरि सबै ठिकै नै राम्रै बनाइयो जस्तो लाग्छ आफूलाई त होइन।
है, सबै नै राम्रै बनाइयो जस्तो लाग्छ।
अब हजुर
मनमै लागेको घटमा गएको चाहिँ त्यस्तो छैन।
खासै त्यस्तो छैन होइन। अब जे होस् अब यता रोज गार्डन त्यो वाटर फाउन्टेनहरू त्यतातिर अब गरियो, त्यस्तो पनि अब जस्ट अलिकति त्यहाँ चाहिँ अझै धेरै आफ्नो अलिकति टाइमहरू धेरै गयो होइन।
हो हजुर।
अनि त्यहाँनिर चाहिँ जे होस् अलिकति संरचनाहरू पनि राम्रै बनाइयो कि जस्तो चाहिँ लाग्छ। त्यो के अरे के भन्छ रोज गार्डनभित्र
वाटर फाउन्टेन
हजुर वाटर फाउन्टेनहरू हजुर हजुर सबै बनाइयो।
होइन, त्यो पाना।
त्यहाँनिर जति पनि त्यो बाहिर एउटा त्यो रातो कलर गरेको छ अहिले, कलर चाहिँ we love Dharan लेखेको छ त्यो पाना।
हो हो हो, त्यो पनि तपाईँले पहिलोचोटि होला तपाईँको होइन?
त्यो त झन् सर हजुर त्यो त झन् सर सिर्फ मेरो हातले मात्रै, मतलब मैले मात्रै हजुर मैले मात्रै बनाएको हो त्यो होइन।
हातैले मात्रै, त्यो नअडिएर होइन?
अनि अरू त धेरै काम गरियो त्यो एरियाभित्र चाहिँ। त्यो जस्तो रोज गार्डनभित्र चाहिँ जति पनि अब संरचनाहरू बनाएको छ कामहरू होइन।
हजुर।
अब मूर्ति भनेको चाहिँ हाम्रो रोजन राई हुनुहुन्छ मूर्तिकार चाहिँ, जति पनि त्यो एरियामा मूर्ति छ उहाँले बनाउनु भएको।
ओहो हो
बाँकी अरू कामहरू चाहिँ जे होस् मैले नै गरेँ भनौँ न।
ओहो
अब साथीभाइ कति ठाउँमा त अब थपियो धेरै अलिकति ठुल्ठुलो कामहरूमा होइन,
ओहो।
त्यही हो।
अनि माथिको त कुरा त्यस्तो रह्यो। अब यहाँ चाहिँ यो अडाउने काम भयो, अब कसरी यसलाई चाहिँ फेरि अब सिमेन्ट जाम गर्ने कि कसरी हुन्छ यसलाई चाहिँ?
त्यो यता सारेर यो हजुर अब यो ग्याप छोडेको छ 1 इन्चीको, यो सारेर लिन ढुङ्गा, यो ढुङ्गा सारेर लिन भन। अब यो 1 इन्चीको ग्याप छोडेको छ, यसमा चाहिँ सिमेन्ट प्याक गर्ने हो। अनि चाहिँ दह्रो हुन्छ
ए सिमेन्ट चाहिँ कतापट्टि, माथिल्लोपट्टि कि तल्लोपट्टि?
सिमेन्ट भनेको यो ग्याप ग्यापमा यस्तोमा।
ए त्यो भएपछि पक्रिन्छ।
हजुर हजुर
ए यो जुन घाट छ बिच बिचको घाट, यो घाटमा चाहिँ सिमेन्ट लगाएपछि ठ्याक्कै फेरि जोइन हुन्छ होइन?
हजुर।
ए हे, तरिका त यो पो रहेछ त है। ल, बहुत सुन्दर यो बडो बडो अस्तव्यस्त रहेको थियो यो।
यहाँ ढुङ्गै ढुङ्गा थियो, माटै माटो थियो होइन।
हजुर
अब यसलाई चाहिँ हाम्रो टेक दाइले सुरु गरिसक्नु भएको छ।
हजुर।
दिदीबहिनीहरू आज आउँदैन होला, पर्दैन होला उहाँहरू।
आज चाहिँ हाम्रो काम मात्रै हो। हजुर। अघि उहाँ भाइले पनि भन्दै हुनुहुन्थ्यो यहाँनिर पहिला धेरै फोहोर थियो होइन, त्यो भन्दै हुनुहुन्थ्यो नि भाइले। अनि अहिले जस अलि राम्रो हुने रहेछ भन्दै हुनुहुन्थ्यो।
हजुर। ए उहाँले
गर्छ। अरूको मसिनो मसिनो छ, मेरो ठुलो छ, मेरो चाहिँ ठुलो छ, अरूको मसिनो मसिनो छन्।
तपाईँको चाहिँ ठुलो छ? ए हजुर हजुर। यहाँ पहिला कस्तो थियो दाजु?
हजुर,
यहाँ कस्तो थियो?
पहिला त अब के भन्नु अब भनेर, अब यहाँ त पोखरी थियो,
पोखरी थियो।
धारा यहाँ थियो, यहाँ पोखरी थियो, गाईले पानी खान्थ्यो।
होइन होइन, हिजो अस्ति यो काम हुनुभन्दा अगाडि चाहिँ कस्तो थियो?
यो पहिला त अब के भन्नु, तपाईँ देख्नै भएको जहिले
यहाँ दिदीबहिनीहरूले अहिले काम गर्दैछन् नि त यहाँ, यसो धराने धराने दिदीबहिनीहरू आमाहरूले होइन, यो बडो अलिकति राम्रो देखिएन भन्नुहुन्थ्यो।
दिदीबहिनीहरूले काम गर्दैछन्। दिदीबहिनीहरू अब
यो बनाउनुभन्दा अगाडि चाहिँ कस्तो थियो दाजु यहाँ भनेको नि
झारपात हुन्छ नि, अब के हुन्छ र धरानको ठाउँमा अब के,
है? मतलब अलिकति फोहोर मैलाहरू थिए होला नि होइन, अव्यवस्थित थियो होला।
अब यो व्यवस्थित भएपछि त्यसै फोहोर त हुने भइगयो। ल ल्याउने फाल्ने, यहाँ डस्टबिन राख्यो, डस्टबिन यहीँ पनि मरेको कुखुरा ल्याएर हालिदिन्थे,
अब यो कस्तो बन्ला? हो, अब यो जोस यहाँ राम्रो हुन्छ होला होइन? अब
राम्रो हुन्छ होला। यो ढलाइ भएन भने आज राति लडाइदिन्छ यो।
यो
यो ढलाइ भयो भने मात्रै नअडिन्छ, नभएदेखि यो यहाँ विभिन्न खालका मान्छेहरू छ।
हो गर्नुहुन्छ
यहाँ स्ल्यापै त तानेर झारिदिन्छ, के खालको त्यो के भन्नु अब, उयो स्ल्याब जस्तो यसरी हालेको स्ल्याब चाहिँ तल झारिहाल्यो।
त्यस। ए
राति कतिखेर को आउँछ को नि, भात खानुमा आएको थियो कि लाउनुमा आएको थियो कि, त्यसलाई के रिस उठेर
ओहो ओहो ए अब यहाँ म सोध्छु है त उहाँलाई,
भेटिए त अब भेटिए त
यो बिचमा आज नै मसला हालिन्छ दाजु?
यो अब यो अहिले कतिखेर यो ब्लक लगाइसकिन्छ, अनि ब्लक लगाइसकेपछि चाहिँ बाँकी अब टाइममा चाहिँ टाइम रहन्जेल चाहिँ हामी यो मसला नै खान्छौँ।
किनभने भरे रातितिर कसो बदमासीले आएर ढलाइदेला कि भन्ने नि।
हजुर। भन्ने कुरो हो। अब हामीले भ्याउँदो चाहिँ गर्छौँ होइन।
जस अब यो काम सकेपछि मसलै हाल्ने हो।
हजुर हजुर। मसला प्याक गर्ने, हल्का माटो यताबाट दिइराख्छौँ मसला दिएपछि। अब हजुर उता
ए त्यति भएपछि त फेरि बसिहाल्छ।
दुईजनाले त अब भ्याउँदैन, अरू मान्छे आयो भने मात्रै हुन्छ।
ल दर्शकबिन, यो उहाँले एकदमै यो सुतामा यो चाहिँ नि के भन्छ यसलाई चाहिँ ब्लक भन्छ, ब्लक चाहिँ राख्ने काम गरिराख्नु भएको छ भने यो बिचको यो भाग छ, यो भागमा चाहिँ मसला हालेर चाहिँ उहाँहरूले सेट गर्नु हुँदो रहेछ।
त्यो ब्लक। हजुर हजुर।
अनि त्यो भएपछि चाहिँ फेरि यो जेन्युन हुँदो रहेछ, यो एकदमै हुन्छ नि दह्रो हुँदो रहेछ, मजबुत हुने रहेछ। दर्शकबिन, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो विगतमा चाहिँ यहाँ मिस गिटी बालुवा लगायतका चिजहरू चाहिँ यहाँनिर भएको कारणले गर्दाखेरि दिदीबहिनीहरूलाई कोट्याउनु पनि निकै नै गाह्रो भयो भन्ने खालको कुरा उहाँहरूले भन्दै हुनुहुन्थ्यो होइन। यहाँ परतिर छ एउटा फलैचा भनौँ या के भन्ने अब होइन, यो त्यहाँ राम्रो छ, तर यहाँदेखि वर आइसकेपछि चाहिँ बडो ढुङ्गा र माटोको मात्र थाक थियो। यसलाई अब केही दिन पछाडि गार्डनमा परिणत हुँदैछ छिट्टै नै। दर्शकबिन, यो पनि तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। गार्डनमा परिणत अब छिट्टै नै हुने देखिन्छ। यो कुनै नगरको बजेट, सरकारी बजेट पटक्कै होइन दर्शकबिन, यो मलाई लाग्दैछ यो नगरको अथवा सरकारी बजेटभन्दा बाहिर रहेर यी संरचनाहरू बन्दैछन्। यो बुझ्न सक्छौँ कि हामी नगरको संरचनाहरू हामी अब हाम्रै पाखुराले चाहिँ हाम्रै बलले हाम्रो पौराखले बनाउनुपर्छ भन्ने मेयर साहबको छ। त्यही अनुसार चाहिँ यति बेला यो पनि एउटा उहाँको परिकल्पना अनुसार नै यो बन्दैछ भन्ने मलाई लाग्छ दर्शकबिन। पक्कै पनि मेयर साहबको परिकल्पना छ, त्यो परिकल्पनाले छिट्टै नै यहाँ साकार पार्छ, पाउनेछ, सफलता पाउनेछ भन्नेमा हामी विश्वस्त पनि छौँ दर्शकबिन। हाम्रो यहाँ टेकबहादुर दाई जो चाहिँ माथि अघि नै भनिसक्यौँ हामी, निकै नै स्किलवाला मेन पावर हुनुहुन्छ उहाँ चाहिँ टेक्निकल पाटोमा होइन हो, उहाँको हात परिसकेको छ। त्यसो भएको हुनाले गर्दाखेरि अत्यन्तै सुन्दर यो बन्नेवाला छ है त। यो मेन चोक हो, यो स्वस्तिका चोक, पानी ट्याङ्की पनि भन्ने रहेछ यसलाई चाहिँ। भन्दै अहिलेलाई भने चाहिँ म दिपेश याम्पू पनि बिदा हुन चाहन्छु। सबैको जय होस्,